नेकपा एकीकृत समाजवादीलाई अब नैतिक सङ्कट परेको छ। अब दोहोरो डुङ्गामा खुट्टा हालेर उहाँहरू टिक्नेवाला उहाँहरू हुनुहुन्न, अब उहाँहरू टिक्नुहुन्न। त्यसले गर्दा हामी अहिले पनि के भन्छौँ भने आन्दोलनमा आउनुहोस्, हामीले संयुक्त रूपमा आन्दोलनलाई अगाडि बढाउँ। हामी त तयार छौँ, हामी खुल्ला छौँ। हाम्रो कहीँ पनि चाहिँ तपाईँको चाहिँ सबै देशभक्तहरू, सबै क्रान्तिकारीहरूलाई एकताबद्ध गर्ने, आन्दोलनको मूल प्रवाहमा सबैलाई समाहित गर्ने, सबैलाई आन्दोलनको मूल प्रवाहमा जोडेर समेटेर सशक्त ढङ्गले यो राष्ट्रघाती एमसीसी सम्झौता खारेजीको आन्दोलनलाई अगाडि लाने, हामी त्यसको लागि तयार छौँ, हामीले भनिराखेका छौँ। तर उहाँहरू, मैले तपाईँसँग योभन्दा अगाडि पनि भनेको थिएँ, उहाँहरूको अब आफ्नो चरित्र के हो त्यो पुष्टि गर्न जरुरी छ र उहाँहरूले आफ्नो किताब प्रष्ट गर्न जरुरी छ भन्ने मैले अगाडि पनि धेरै पटक भनिसकेको छु। त्यसो हुँदा अहिले पनि अझै उहाँहरूले आफ्नो किताब प्रष्ट गर्न सक्नु भएको छैन। हिजो संसदमा टेबल हुने बेलैमा उहाँहरू सरकारबाट बाहिरिन आँट सक्नु पर्थ्यो, उहाँहरू गठबन्धनबाट बाहिरिन सक्ने त्यो आँट गर्नु पर्थ्यो, उहाँहरू बाहिरिनु पर्थ्यो, उहाँहरूले त्यो आँट गर्न सक्नु भएन र पछिल्लो स्थिति अहिलेसम्म आउँदाखेरि पनि उहाँहरूले आँट गर्न सकिराख्नु भएको छैन। हामी त भन्छौँ तपाईँहरू आउनुहोस्, स्वागत छ, आन्दोलनमा आउनुहोस्, चाहिँ यो जनताको आन्दोलनमा, जनताको विद्रोहमा आउनुहोस्। त्यसले गर्दाखेरि चाहिँ यो व्यवस्थै यस्तै हो, खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भन्ने हामीले भनेको कुरो त्यो पुष्टि हुँदै गइराखेको छ कि छैन त? आज संसद हेर्नुहोस् त, जनताले यसलाई रिजेक्ट गरेको छ, जनताले यसलाई चाहिँ पुरै खारेज गरिसकेको स्थिति छ। तर त्यहाँका केही दलाल संसदहरूलाई आज किन्ने त्यो खेल भइराखेको छ। त्यहाँ चाहिँ तपाईँको त्यो पैसाको आर्थिकको चलखेल चाहिँ त्यहाँ चाहिँ भइराखेको छ। यसले गर्दाखेरि चाहिँ 11 अरबभन्दा बढी पैसा खर्च हुन लागिसकेको छ आज हेर्नुहोस् त। हो, यसो भएको कारणले गर्दाखेरि जनताको आन्दोलन नै सबैभन्दा शक्तिशाली हुन्छ, सबैभन्दा बलवान हुन्छ।
तपाईँहरूले आन्दोलन गरिरहँदा वर्तमान अङ्कगणितलाई हेर्ने हो भने काङ्ग्रेस र एमाले मिलेर संसदमा एमसीसी पास गर्ने, अनुमोदन गर्ने सहमति भयो भने हजुरहरूको आन्दोलनले त पनि रोकिँदैन, त्यति बेला के गर्नुहुन्छ?
होइन, हामीले त भनेका छौँ, जब संसदमा यो राष्ट्रघाती एमसीसी सम्झौतालाई उनीहरूले संसदबाट पास गराउँछन्, जब अनुमोदन गराउँछन्, हामी त्यसलाई चाहिँ पुरै रिजेक्ट गरिसकेका छौँ, हामीले जनताले रिजेक्ट गरिसकेका छौँ। र त्यसो हुँदाखेरि यी सब एउटै चियानमा गाडिनेवाला छन्। नेपाली जनताले हेर्नुहोला, चियान त खनिसकिएको छ, त्यो चियानमा लगेर एउटै चियानमा गाड्नेवाला छन्। जो जोले चाहिँ राष्ट्रघाती एमसीसी सम्झौताको पक्षमा वकालत गर्ने र हस्ताक्षर गर्ने जो काम गर्छन् उनीहरूलाई नेपाली जनताले छोड्नेवाला छैनन्। किनभने सबैभन्दा शक्तिशाली भनेको नेपाली जनता हुन् र त्यो फिल्डमा कसरी चाहिँ त्यो कार्यान्वयन हुन्छ त्यो हेरौँला हामीले चाहिँ तपाईँको, र फिल्डमा कसरी उनीहरूले त्यसलाई चाहिँ लागू गरेर जान्छन् हामी त्यो हेरौँला। जनताको चाहिँ राको, जनताको ज्वाला, जनताको त्यो आगोको मुस्लोबाट यी सब चाहिँ तपाईँको त्यो त्यहाँ खरानी हुनेवाला छन्, सब त्यहाँ डढ्नेवाला छन्। त्यसले गर्दा त्यो राम्रोसँग बुझे हुन्छ। हेर्नुहोस् त आज कति अतालिया छ सरकार। तपाईँको जब चाहिँ शान्तिपूर्ण ढङ्गले आन्दोलन भइराखेको छ, शान्तिपूर्ण ढङ्गले जनताले आन्दोलन गरिराखेका छन्, तर सरकार यति निर्मम ढङ्गले चाहिँ त प्रस्तुत भएको छ, प्रहरीहरू यति निर्मम ढङ्गले चाहिँ तपाईँको प्रस्तुत भइराखेका छन्। यस्तो अतालिन पर्थ्यो, अतालिने जरुरी थियो। तपाईँको यदि राष्ट्रको हितको पक्षमा भए यसरी अतालिन्छन्, अतालिने कुरा थियो थिएन नि। जब आन्दोलन अगाडि बढ्छ, जब जनताले शान्तिपूर्ण ढङ्गले जनता चाहिँ आन्दोलनमा गइराखेको छ, त्यहाँ गोलीहरू चलेका छन्, त्यहाँ अश्रु ग्यास व्यापक रूपमा चाहिँ हानिएको छ, लाठी र बुट मात्रै होइन, तपाईँको गोली समेत प्रहार भएको छ नि। हो, यसले गर्दाखेरि जनताले त यसलाई रिजेक्ट गरिसके, जनताले त यसलाई खारेज गरिसके, तर यो लागू कुनै हालतमा नि यो हुनेवाला छैन। राम्रोसँग बुझे हुन्छ, जबरजस्ती यसलाई लागू गराउँछौँ, जबरजस्ती यसलाई चाहिँ हामी यसलाई पेलेर लैजान्छौँ भन्ने त्यो दुस्साहस गर्छन् भने हेर्नुहोला, ती सब एउटै चियानमा गाडिनेवाला छन्। जनताको आन्दोलन, जनताको विद्रोह, जनताको सङ्घर्षबाट यो दलाल संसदीय राज्य व्यवस्था समेत ध्वस्त हुने र अहिलेको सरकार र अहिलेको व्यवस्था समेत ध्वस्त हुने र जनताको नयाँ जनवादी राज्य व्यवस्था स्थापना हुने त्यो परिस्थिति निर्माण हुन्छ जनताको विद्रोहबाट, जनताको आन्दोलनबाट।
तपाईँहरूले लामो समयदेखि आन्दोलन गरिरहँदा, एमसीसी विरुद्ध आन्दोलन गरिरहँदा हजुरहरूको सङ्गठनबाट गिरफ्तारमा परेर मुद्दा चलाएको, यही विषयको आन्दोलनको कारणले मुद्दा चलाएको त्यस्तो कुनै छ घटना?
हाम्रा साथीहरू अहिले पनि हुनुहुन्छ, तपाईँको अहिले पनि हाम्रा साथीहरू हिरासतमा हुनुहुन्छ र त्यसै गरी हाम्रा साथीहरू लगायत अरू धेरै आन्दोलनकारी साथीहरूलाई तपाईँको चाहिँ अभद्र व्यवहारको मुद्दा चलाएर, मुद्दा लगाएर अहिले पनि चाहिँ हिरासतमा राखिराख्नु भएको छ। हाम्रा धेरै साथीहरू आन्दोलनकारी साथीहरू हुनुहुन्छ। चाहिँ यसो भएको हुँदाखेरि अहिले तपाईँको एकदम बर्बर ढङ्गले चाहिँ तपाईँको राज्य व्यवस्था प्रस्तुत भइराखेको छ, बर्बर ढङ्गले चाहिँ तपाईँको दमनमा उत्रिराखेको स्थिति छ। यसले गर्दाखेरि यो त के हो भने उनीहरूको आयु धेरै छैन, अब छिट्टै उनीहरू सकिनेवाला छन् र छिट्टै उनीहरू एउटै चियानमा गाडिनेवाला छन् र नेपाली जनताको त्यो आन्दोलन थेग्न सक्छन्, नेपाली जनताको विद्रोह थेग्न सक्छन्। हामी यहाँबाट चुनौती दिन चाहन्छौँ। तपाईँको चाहिँ दुनियाँमा ठुला ठुला चाहिँ तपाईँको बादशाहहरू, ठुला ठुला चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ महान भन्नेहरू कसरी ध्वस्त भए, खरानी भए ढलेनन्? नेपालमै पनि राजतन्त्र 240 वर्षको राजतन्त्र जनताको आन्दोलनबाट ढलेन। त्यसै गरेर चाहिँ तपाईँको चाहिँ फ्रान्समा लुई सोह्रौँको चाहिँ टाउको काटेर जनताले फुटबल खेलेनन्। हो, यसले गर्दाखेरि यस्ता दलाल शासकहरू, राष्ट्रघाती शासकहरू होला, क्षणिक त उनीहरू केही समय केही सेना प्रहरीले उनीहरूलाई संरक्षण गर्ला, सधैँ कसलाई संरक्षण गर्छ? सधैँ संरक्षित हुन्छन् उनीहरू? ती संसदहरू सधैँ चाहिँ सुरक्षित हुन्छन्? जनताले छोड्नेवाला छन्? जनताले घर घरबाट थुतेर ल्याएर सडकमा पछार्छन्, घर घरबाट थुतेर ल्याएर चाहिँ कारवाही गर्छन् र जनताले तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ धुलो पिठो पार्नेवाला छन्। त्यसो भएको हुँदाखेरि दलाल शासकहरूको हेर्नुहोस् आयु धेरै दिन टिक्नेवाला छैन। राष्ट्रघात गर्नेहरू, जनघात गर्नेहरू, राष्ट्रलाई विदेशीको उपनिवेश बनाउनेहरू, राष्ट्रिय स्वाधीनतामा चाहिँ तपाईँको चाहिँ विदेशीको चाहिँ त्यहाँ विदेशीको हाली मुहाली चाहिँ तपाईँको त्यहाँ चाहिँ हैकम लदाउन त्यहाँ त्यो ढङ्गले लाग्ने ती दलाल शासकहरूलाई नेपाली जनताले छुट दिनेवाला छैनन्। यो दुनियाँमा कहीँ दिएको पनि छैन र नेपालको इतिहासलाई नै हेर्ने हो भने पनि कहाँ छुट दिएका छन् त? त्यो त छुट त दिएका त छैनन्। हो, अहिले क्षणिक उनीहरू सत्तामा छन्, सरकारमा छन्, केही उनीहरूले राष्ट्रघात गर्लान्, जनघात गर्लान्, तर त्यसले के हुन्छ त? भोलि नेपाली जनताले छोड्छ। र अमेरिकाको प्रष्ट उद्देश्य छ, अमेरिकाको यो त लगानी हो भन्ने चाहिँ अमेरिकनहरू बोलिराखेका छ, उनीहरू अनुदान हो भनेर भनिराखेका छ। तपाईँको उसको उद्देश्य भनेको तपाईँको चाहिँ चाइनाको टिबेटमा हिंसा भड्काउने हो। जब चाइनामा हिंसा भड्काउने खेलमा जब अमेरिका लाग्छ, जब अमेरिका र चाइना बिचको चाहिँ त्यहाँ जब सङ्घर्ष हुन्छ, जब लडाइँ हुन्छ र त्यति बेला नेपाल के हुन्छ? नेपाल रणमैदान हुँदैन, नेपाल विदेशीको क्रीडास्थल बन्दैन। त्यति बेला यो मुलुकका जनताको अभिव्यक्ति के हुन्छ? हो, त्यसले गर्दाखेरि हामीले भनिराखेका छौँ यो राष्ट्रघाती एमसिसी यदि अनुमोदन हुने हो भने यो मुलुक रणमैदान बन्छ। त्यसै गरी नेपालका महँगो धातु युरेनियम जस्तो महँगो धातु उत्खनन गर्ने र आफ्नो ढङ्गले त्यसलाई चाहिँ उपयोग गर्ने र त्यति मात्रै होइन, नेपालको बौद्धिक सम्पत्तिमा समेत उसको हस्तक्षेप हुने र नेपालको नियम कानुन संविधानभन्दा एमसिसीको संविधान माथि हुने। अनि यो नेपाली जनतालाई स्वीकार्य छ? कुनै पनि एउटा नेपालको चाहिँ राष्ट्रियताप्रति उसमा थोरै भए पनि उसमा केही चाहिँ राष्ट्रियताप्रति माया भएको मान्छेलाई यो चाहिँ उसलाई सहनयोग्य छ? उसलाई त सहनयोग्यता छैन। यसले गर्दाखेरि चाहिँ जो मान्छे देशभक्त छ, जो क्रान्तिकारी छ, जो यो मुलुक बचाउनुपर्छ, यो मुलुक रहनुपर्छ भनेर भन्छ, उसलाई राष्ट्रघाती एमसिसी कदापि स्वीकार्य छैन। हाम्रो संविधान कानुन ऐन एउटा प्रोजेक्ट तपाईँको हेर्नुहोस् त, योभन्दा लाजमर्दो कुरो के हुन्छ? एउटा प्रोजेक्टको ऐन कानुन भन्दा हाम्रो संविधानका ऐन कानुन संविधान चाहिँ तपाईँको तल हुने, हाम्रो संविधानका धाराहरू यदि चाहिँ एमसिसीका धाराहरूसँग बाजिएको खण्डमा हाम्रा संविधानका धाराहरू निष्क्रिय हुने तर एमसिसीका धाराहरू सक्रिय हुने, यो कस्तो विडम्बनाको कुरा हो। र त्यति मात्रै होइन, तपाईँको चाहिँ एउटा प्रोजेक्टको चाहिँ प्रमुखलाई तपाईँको यहाँका पूर्व प्रधानमन्त्रीले, यहाँका बालवाला प्रधानमन्त्रीले चिठी लेखेर पठाउँछ। प्रोटोकलको त ख्याल गर्नुपर्छ, कमसेकम राष्ट्रप्रति जवाफदेही हुनु पर्दैन। विदेशका दलालहरू भएर जे पनि गर्ने, तपाईँको यो मुलुकका जनताप्रति जवाफदेही हुनु पर्दैन, यो मुलुकको राष्ट्रियताप्रति जवाफदेही हुनु पर्दैन। आज शेरबहादुर देउवाको चाहिँ तपाईँको चरित्र उदाङ्गो भएको छ। उहाँ दलाल हो कि नेपाली जनताका चाहिँ तपाईँको प्रधानमन्त्री हो? उहाँ विदेशीको दलाली हो गरिराख्नु भएको छ कि नेपाली जनताको हितमा काम गरिराख्नु भएको छ? यो प्रश्न उठेको छैन। नेपाली दाजुभाइहरूलाई राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ भन्ने आन्दोलनमा गोली ठोक्न लगाउने यहाँका गृहमन्त्री चाहिँ बालकृष्ण खाँड तपाईँको चाहिँ जनताको त्यो शान्तिपूर्ण आन्दोलनमा गोली ठोक्न लगाउने, यिनीहरूलाई त हेर्नु होला, जनताले तपाईँको पानी मुनि गए पनि छोड्नेवाला छैनन्। जनताले यिनीहरूलाई त उस्तै पर्यो भने एउटै चियानमा ल्याएर गाड्नेवाला छन्। र त्यसो भएको कारणले हामी के भन्छौँ भने राष्ट्रघाती एमसिसी सम्झौता नेपाली जनताले कुनै हालतमा पनि यसलाई स्वीकार्नेवाला छैन, यसलाई चाहिँ ध्वस्त गर्नेवाला छन्, ध्वस्त गरिसकेका छन्। लाखौँ जनता आन्दोलनमा उत्रिएका छन्, सङ्घर्षमा उत्रिएका छन्। यति मात्रै होइन, तपाईँको अब यही कारणले गर्दाखेरि अहिलेको यो दलाल संसदीय राज्य व्यवस्था, यो सत्ता र यो सरकार समेत ध्वस्त हुनेवाला छ। यो कसैले बचाउन सक्नेवाला छैन। ती विदेशी चाहिँ प्रभुहरूले यी दलालहरूलाई चाहिँ संरक्षण गरेको भरमा यो टिक्नेवाला छैन। यो राम्रोसँग बुझे हुन्छ।
हजुरलाई महत्त्वपूर्ण समय।